दर्शकवृन्द, विगतका दिनहरूमा आफ्नो भाउजूलाई आमासँग मिलेर दिएको यातना र टर्चरहरू यतिखेर पल पल भूमिकाले सम्झिन थालेकी छिन्। हो दर्शकवृन्द, विगतका दिनहरूमा आफ्नो आमासँग मिलेर आफ्नो भुन्टी भाउजूलाई विभिन्न यातना टर्चर दिँदै झापडसम्म हान्न पुगेकी थिइन् भूमिकाले। तसर्थ त्यति नै बेला भनेकी थिइन् भुन्टीले, तपाईँको पनि घरबार भइसकेपछि मलाई जति दुःख र यातनाहरू दिनुभएको छ त्योभन्दा बढी तपाईँले पाओस् भनेर चाहिँ भूमिकाले भनेकी थिइन्। त्यही कुराहरू स्मरण गरेकी छिन् यतिखेर भूमिकाले। हो दर्शकवृन्द, विवाह भएको केही समय बित्न नपाउँदै भूमिकालाई भने घरमा आफ्नो आमाजु, सासू र श्रीमानबाट धेरै टर्चर र यातनाहरू भइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ विवाह हुने बित्तिकै अस्ट्रेलिया लान्छु भनेर प्रलोभन दिएर विभिन्न गरगहनाहरूको दाइजो माग्दै विवाह गरेकी हुन् भूमिकाले। तसर्थ यतिखेर भने घरमा केही दिन विवाह भएको समय बित्न नपाउँदै यतिखेर भूमिकामाथि चरम यातनाहरू हुन थालेका छन्। तसर्थ भगवानले पनि हुनुपर्छ भुन्टीलाई धेरै यातना र पीडाहरू दिएकै कारण त्यसको बदला भूमिकामाथि लिएको हुनुपर्छ। हो दर्शकवृन्द, जे होस् यतिखेर सबै दर्शक महानुभावहरू पनि खुसी भएको हामीले देख्न सक्छौँ। यद्यपि विगतका दिनहरूमा आफ्नो भाउजू भुन्टीलाई दिएको यातना र पीडाहरूको बदला यतिखेर भूमिकालाई माथिबाट भगवानले दिएको हुनुपर्छ भन्दै सबै दर्शक महानुभावहरू खुसी भइरहेको दृश्य हामीले देख्न पाउँछौँ भने यतिखेर भूमिकाले पनि आफ्नो भाउजूले गरेको सबै यातना पीडाहरू आफ्नो जीवनमा आइपरेपछि सम्झिन थालेका छन्। हो दर्शकवृन्द, यद्यपि यता सहरमा भने यति नै बेला भुन्टी भने बेपत्ता भएकी छिन्। तसर्थ भुन्टी हराएको खबर सबै सोसल मिडियाहरूमा प्राप्त भएपछि त्यही सोसल मिडियाबाट नै भुन्टीको मितिनी सुकुमायाले यो खबर थाहा पाएपछि गाउँबाट सहर आफ्नो मितिनी खोज्नको लागि झरिसकेकी छिन्। तसर्थ भुवन र टोगोले भने भुन्टीलाई खोज्नको लागि हप्तौँ दिनदेखि भौतरिरहेको दृश्य हामीले देख्न सक्छौँ भने भुन्टी नभेटेपछि विभिन्न सोसल मिडियाहरूमा टोकोले र भुवनले नै खबर दिएका थिए। तसर्थ यतिखेर सल्लाघारी जङ्गलमा कुनै महिलाको शव भेटेपछि भुन्टीको हो कि भनेर सबैजना चकित हुँदै त्यसतर्फ नै दौडिरहेको दृश्य हामीले देख्न सक्छौँ भने त्यो शव हेर्दा भुन्टीको नभएपछि यतिखेर टोकोले र भुवनको अनुहारमा भने केही खुसियाली छाएको दृश्य हामीले देख्न सक्छौँ भने यतापि यता श्रेया र जेरीको भने अनुहार निन्याउरो देखिएको हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यद्यपि यतिखेर श्रेया र जेरी घर फर्केर आउँदा घरमै भुन्टी जस्तै बनेर सुकुमाया बसिरहेको दृश्य देखेपछि श्रेया र जेरीले भने भुन्टी नै हुन् भनेर विश्वास गरिसकेकी छिन्। तसर्थ अब सुकुमाया घरमै प्रवेश गरिसकेपछि भुन्टीलाई कसरी र किन यिनीहरूले निकालेको रहेछ भन्ने कुरा छर्लङ्ग हुनेछ र सुकुमायाले पत्ता लगाउने छिन्। तसर्थ यिनीहरू दुवैजनालाई कानुन अनुसार कारवाही सुकुमायाले पक्कै पनि गराउने छिन् भन्ने हामीले लागिरहेको छ। दर्शकवृन्द, तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। अब भुन्टी सिरियलले कस्तो मोड लिएला र तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।